आदरणीय दर्शक महानुभाव नमस्कार। आज पनि हामी आर्टिस्ट खबरको विशेष श्रृङ्खला सुटिङ रिपोर्ट तपाईमा आज देखाउँदैछौँ। भक्तपुरको सल्लाघारीका रमणीय स्थानहरूमा भएको आफ्नै मुटु टुक्रा पारी बोलको आधुनिक गीतको सुटिङमा कुनै चर्चित अनुहार देखिन्थे त कुनै नव अनुहार पनि थिए। पराई एल्बममा समावेश आफ्नै मुटु टुक्रा पारी बोलको आधुनिक गीतमा गायिका निशा देसारको एकल आवाज रहेको छ। गीतमा इन्द्र बुढाथोकीले शब्द भरेका हुन् भने सङ्गीतकार सनम पुरुषको सङ्गीत रहेको छ। साथै भिडियोलाई निर्देशक दिनेश डाँगीले निर्देशन गरेका हुन्। त्यस्तै भिडियोमा नायक तथा 2 दर्जन भन्दा बढी म्युजिक भिडियोमा मोडलिङ गरिसकेका मोडल पुष्प राज पुरुषका साथमा नवकलाकार पेसना गुरुङ र रोजी कार्कीको अभिनय देख्न सकिन्छ। हामी यहाँ सुटिङ स्थलमा देखिएका केही रमाइला दृश्यहरू जस्ताको तस्तै देखाउँदैछौँ।
पहिला दुखाएर मेरो मुटु यहाँ हुन्छ तिम्रो हात यसरी यस्तो गर न, यति यति छ हातलाई यहाँबाट दुखाएरै मेरो मुटु, दुखाएरै
पहिला अहिले भर्खर भर्खर
तिम्रो माया साँच्दैछु,
ड्रागन
लास्ट दुखाएरै मेरो तिम्रो माया साँच्दैछु म, तिम्रो माया साँच्दैछु है। यहाँ आउने साँच्दैछु तिम्रो माया साँच्दैछु म, तिम्रो माया साँच्दैछु म, दुखाएरै मेरो मुटु, दुखाएरै मेरो मुटु, तिम्रो माया साँच्दैछु म, तिम्रो माया साँच्दैछु म। सकियो।
राम्रो।
ल गो। हो हो, ल पछाडि पछाडि हटे हिँड, पछाडि हटे हिँड। हो हो, ल
माया पनि मलाई छोडी जान्न भन्छ, जान्न भन्छ, जान्न भन्छ, मलाई छोडी जान्न भन्छ,
यता सर्नु पऱ्यो, अगाडि बढ्ने भयो। अब
दुखाएरै।
तपाईँले आउट गर्नुभयो त्यहाँबाट, माथि आज बिचमा आयो, त्यो अलिकति म्युजिक बिट छ, त्यसलाई कहाँ काट्ने?
भयो, आउट भयो।
अब चाहिँ त्यो सकेर त्यो अब यहाँबाट दुखाएर मेरो मुटु क्या, त्यही तिमी त्यहाँबाट
पनि मन्दिरतिर जानुहोस् तपाईँहरू, अझै मन्दिरतिर क्लोजमा जानुहोस् तपाईँहरू, जानुहोस्। जति नि पुग्यो यार।
अब उहाँहरू सरको फुटेज काट्यो, पहिला फुटेज सर।
अर्को म्युजिक भिडियोको लाइन पुग्यो।
करिब 3 दर्जन गीतमा सङ्गीत भरेका सङ्गीतकार सनम पुरुषले यस गीतमा सुगम सङ्गीतमा धेरै नै न्याय गरेको बताउँछन्। साथै उनले अन्य गीतभन्दा यस गीतमा म्युजिकको धार खासै परिवर्तन नभएको भए तापनि यस गीतले राम्रो बजार पाउनेमा विश्वस्त भएको बताउँछन्।
यो गीत अहिले भन्नुपर्दाखेरि अब सुगम सङ्गीतमा मैले धेरै न्याय गरेको छु भन्ने मलाई लाग्छ। गर्नु त मैले अहिलेसम्म मेलोडियस म्युजिक धार कुनै पनि मैले चेन्ज गरेको छुइनँ। मैले अहिले कुनै पनि लोक पपतिर पनि गरेको छैन। यस्तै सेन्टिमेन्टल टाइपको गरिराखेको छु, त्यस्तो फरक छ भन्दिनँ।
साथै विभिन्न चलचित्रमा अभिनय गरिसकेका र 2 दर्जन म्युजिक भिडियोमा मोडलिङ गरिसकेका यस गीतका मोडल पुष्प राज पुरुषले गीतको बारेमा र पहिलाका आफूले अभिनय गरेको गीत र अहिले अभिनय गरेको गीतमा फरकबारे यसरी बताउँछन्।
हाम्रो पहिलो कुरो त सनम पुरुषजीले दोस्रोचोटि जुन एल्बम निकाल्दै हुनुहुन्छ, उहाँ आफैले सङ्गीत गरेर निकाल्दै हुनुहुन्छ र गीत चाहिँ हाम्रो निशा देसारले गाउनु भएको छ।
एकल सङ्गीत।
र निशा देसारको गीतमा यसमा के छ भने एउटा लेडिजले, एउटा स्त्रीले धोका खाएपछि आफ्नो वेदना एक किसिमको व्यक्त गरेको देखिन्छ। र जुन प्रेमीबाट धोका खान्छ अर्को प्रेमिकासँग हिँडेको, उठेको, खाएको, बसेको हिँडेपछि जुन फिल हुने पीडालाई यो गीतले अलिकति प्रतिबिम्बित गर्नु खोज्छ, देखाउन खोज्छ। फरक के भने अरू गीतमा चाहिँ अब जस्तो पुरुषले गीत गाएको छ भने चाहिँ आफूले मुख चलाउनु पाइयो, अनि कतिपय गीतहरू अब जस्तो नाच्ने हुन्छन् के हुन्छन्, यसमा चाहिँ अब दोस्रो स्त्रीसँग चाहिँ हिँड्ने बस्ने होइन, जिस्किने श्रृङ्गार रसमा सिनहरू दिने मात्र छ। अरू गीतमा जति धेरै मिहिनेत गर्नु पर्दैन, किनभने जस्तो नाच्दाखेरि जुन बिटहरू मिलाउनु पर्ने हुन्छ, जुन टेकहरू धेरै लिनुपर्ने हुन्छ, अनि आफ्नै शब्द हुँदाखेरि जुन किसिमका रियाक्सनहरू प्ले गर्नुपर्छ, यसमा एउटै श्रृङ्गार रस छ। प्रेमिकासँग बसेर सामान्य रूपमा समय बिताएका पलहरूको मात्र फुटेजहरू खिच्ने काम भएको छ, त्यही निरन्तर चलिरहेको छ।
साथै गीतमा अभिनय गरेका पेसना गुरुङ र रोजी कार्कीले पनि गीतको भिडियो राम्रो बनेको र एकपटक दर्शकहरूलाई हेरिदिनका लागि अनुरोध समेत गरे।
गीत त सबै एउटै छ होइन, तर यो धेरै सानोतिनो राम्रो पनि छ। भक्तपुरको सल्लाघारीमा सुटिङ भइरहेछ, राम्रो छ।
यसै गीतका निर्देशक दिनेश डाँगीलाई हामीले अन्य गीत र अहिले निर्देशन गर्नुभएको एकल गीतमा निर्देशन गर्दा कस्तो फरक पाउनुभयो भनेर सोधेका छौँ।
मैले चाहिँ के फरक पाउँछु भने यो तपाईँको यो सिङ्गल गीत र डुएट गीतमा, अब हामीले डुएट गीत हान्दाखेरि, हामीले लोकगीतहरू डुएट हान्दाखेरि हामीले इन्सर्टहरू धेरै हान्नुपर्छ, धेरैहरू लिन्छौँ हामी। अनि हामीले सिङ्गल गीतका सिङ्गल इन्सर्ट हाम्रो इन्सर्टको एकदम कम देख्छु म, इन्सर्ट त्यति लिनु पर्दैन। र जुन डुएट गीत गर्दा जति अलिक गाह्रो हुन्छ, सिङ्गल गीत गर्दा अलिक त्यति गाह्रो हुँदैन र टाइम अलिक त्यति लस हुँदैन, अलिकति छिटो हुन्छ सिङ्गल गीतमा।
सुटिङ स्थल भक्तपुरको सल्लाघारी नै रोज्नुको कारण के थियो त? निर्देशक दिनेश डाँगी यसरी बताउँछन्।
अब लोकेसन त अब हरेक ठाउँ छन्, राम्रो राम्रो लोकेसन छ, राम्रो राम्रो ठाउँ। मेरो सोचाइ किन राम्रो लोकेसन मात्रै गरेर राम्रो भिडियो हुँदैन, गर्न सकेपछि घुमाउन सकेपछि भिडियो जानेर त्यहीँ नै तपाईँको कतिपय भिडियोको त अब कतिपय शब्दले गीतहरू कतिपय शब्दले माएको हुन्छ, अनि उको बिटले माएका हुन्छन् लोकेसनहरू। र कतिपय गीतहरूमा तपाईँको त्यस्तो अब शब्द बिटले ठ्याक्कै माएको लोकेसन छैन भने जहाँ गर्दा पनि गर्न सक्ने राम्रो हुन्छ। र अर्को कुरा के छ भने लोकेसन राम्रो पनि छन्, नहुने कुरा होइन। अब लोकेसन सबै कुरा त्यहाँ बजेटको कुराहरू आउँछ, त्यसमा अब कति बजेटमा कसरी बनाउने, कहाँ जाने अब भन्ने कुरा आउँछ। त्यही अनुसारले अब मेरो बजेट, मेरो कन्सेप्ट र गीतको कन्सेप्टले यहीँ फिट लाग्यो, यहीँ लोकेसन देखेँ मैले, सबै कुरा मलाई यहीँ नै सुट भयो, यहीँ आइपुगेँ। ल यहीँ नै मलाई जहाँसम्म सुट हुन्छ जस्तो लाग्छ, सुट भइरहेको पनि छ।
यस गीतमा नव कलाकारलाई पनि अभिनयमा समावेश गरेको पाइयो। अनुभवी कलाकार र नव कलाकारलाई अभिनय गराउँदा कतिको दुःख हुन्छ त?
अहिले उनीहरूले बनाइ पनि सकेको छु। कति फरक छ भने कतिपयको इन्ट्रेस्ट र चाहना इच्छा भित्रैदेखि हुन्छ। इन्ट्रेस्ट र चाहना इच्छा भित्रैदेखि हुने व्यक्तिहरूले चाहिँ मलाई यस्तो लाग्छ कतिपय व्यक्तिलाई अलिकति उनीहरूलाई मुभमेन्टको बारेमा थाहा हुँदैन, एउटा नजरको बारेमा थाहा हुँदैन, एउटा उनीहरूले नजर घुमाउँछन्, त्यति फरक हो। र भित्रैदेखि इच्छा भएका व्यक्तिहरू कतिपय व्यक्तिहरू यति हुन्छ प्रोफेसनल आर्टिस्ट जस्तै हुन्छन्, सजिलै हुन्छ। अब कतिपय व्यक्तिहरूलाई सिकाउनुपर्छ, सिकाएपछि गर्छन्। अब कतिपय व्यक्तिलाई सिकाए पनि नगर्ने हुन्छन्। र अब जति प्रोफेसनल आर्टिस्टलाई ल्याएर काम गर्न सजिलो हुन्छ, जति प्रोफेसनल आर्टिस्टलाई ल्याएर काम गर्दाखेरि आफूलाई सहज हुन्छ, राम्रो काम गर्न सकिन्छ। अब नयाँलाई ल्याएर अलिकति बनाउन, राम्रो गर्न, राम्रो गराउन सक्न अलिक अप्ठ्यारै, अलिक गाह्रो छ, अलिक गाह्रै पर्छ। र त्यति भने जस्तो काम आफूले जुन सोचेको हुन्छ, जुन सोच आफूले आफ्नो सोचले जुन तरिकाले भिडियो फाइनल गर्छु भन्ने सोचेको हुन्छ, त्यो तरिकाले जहाँसम्म लाग्छ फाइनल गर्न सकिँदैन, अलिकति कमी नै हुन्छ।